84मा चुनाव गर्न हिम्मत र दम छ भने 84मा चुनाव होइन, राजा चाहिन्छ कि चाहिन्न जनमतसंग्रह गरेर देखाउनुहोस्। नेपालका जनताले फैसला गर्छन्, संसदमा भएका 4-5 जना टाउकाले फैसला गर्ने होइन।
2084को निर्वाचनमा भाग लिने हिम्मत गर्नुहोस्। पूर्व राजा र समर्थकहरूलाई मेरो सुझाव छ, कहिले पुरा नहुने झर्ला र खाउला भन्ने सोचाइ त्यागिदिनुहोस्।
तपाईले गणतन्त्र लडेर ल्याएको होस् अथवा विदेशीको बुई चढेर ल्याएको होस्, त्यो गणतन्त्र लुटतन्त्रमा परिणत हुन्छ भने हामी निरन्तर रूपमा विरोध गरिरहेको छौँ।
नेपालमा लोकतान्त्रिक गणतन्त्र कसैको कृपाले आएको होइन, नेपाली जनताको शक्तिले हासिल गरेको हो। लोकतन्त्रको विकल्प लोकतन्त्रभन्दा अरू हुनै सक्दैन। पूर्व राजाले फेरि सत्तामा फर्कन खोज्नु, आफ्ना समर्थकलाई त्यसमा साथ दिन आह्वान गर्नु, पक्षधरहरूले साथ दिनु कुनै आश्चर्यको विषय भएन। तर कुनै पनि बहाना गरेर गणतन्त्रमाथि प्रहार स्वीकार्य छैन सभामुख महोदय।
राजालाई आन्दोलनबाट फालेको होइन। 2061 साल 63 साल वैशाख 11 गते आन्दोलन स्थगित भयो। यो देशमा राजा 2065 साल जेठ 15 गतेसम्म यो देशमा राज संस्था छ। तपाईहरूले आन्दोलनले फालेको।
अझ यो व्यवस्था बेठीको भनेर ठुलो ठुलो स्वरले डङ्का पिटेको दृश्य समेत देख्न पाइयो।
राजाका पालामा प्रधानमन्त्री खाएको खाइ गर्ने, राजाका अगाडि पाउमा दाम चढाउनेहरूले आज यहाँ विरोध गर्न पाइँदैन। बीपी कोइरालाले भन्नुभएको थियो, यदि कसैले राजाको घाँटी काट्न आयो भने मेरो घाँटी माथि राजाको घाँटी तल भन्नुभएको थियो। सम्माननीय सभामुख महोदय, आज भएका साथीहरू यी काङ्ग्रेस हुन् कि होइनन् भनेर प्रश्न चिन्ह खडा भयो। मदन भण्डारीले भन्नुभएको थियो, एउटा राजा रहँदैमा र नरहँदैमा केही फरक पर्दैन, सामन्तवाद रहिरह्यो भने त्यसले फरक पार्छ, छोटे राजा भइरह्यो भने त्यसले फरक पार्छ भन्नुभएको आज मदन भण्डारीको सिद्धान्त पनि बेचेर खाए यिनीहरू मदन भण्डारीका कार्यकर्ता हुन् कि होइनन् भनेर आज प्रश्न गर्नुपर्ने अवस्था आयो।
तपाईँका कुरा, हाम्रा कुरा, हामी सबैका कुरा, सिधा प्रश्नका सिधा कुरा, तपाईँ हामी सबैले हेर्नै पर्ने हेर्ने कुरा।
सम्माननीय सभामुख महोदय, काठमाडौँ महानगरपालिका देशकै राजधानी हो। यस महानगरपालिकाको बजेट 25 अरब छ। बजेट खर्च गर्न आर्थिक अधिकार प्रमुख प्रशासकीय अधिकृतसँग हुन्छ। बजेटको अनुपात मात्र गर्ने हो भने मासिक 2 अर्बभन्दा बढी खर्च गर्नुपर्ने हुन्छ। तर 1.5 महिनादेखि महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत छैनन्। अधिकृत नहुँदा 1800 शिक्षकले 4 महिनादेखि तलब पाएका छैनन्। त्यस्तै 2000 भन्दा बढी ओडाका आयोजना तथा कर्मचारीहरूले 2 महिनादेखि तलब पाएका छैनन्। समयमा तलब नपाउँदा कर्मचारीहरूको आफ्नो घर खर्च समेत चलाउन गाह्रो भएको छ। प्रधानमन्त्रीले मेयरसँग सिउठे जोरी खोलेर प्रतिस्पर्धा गरेर अगाडि बढ्नु भएको छ। एउटा जनप्रतिनिधिसँग सिउडे जोडी खोल्नुपर्ने, सिङ जुदाउनु पर्ने कारण के हो प्रधानमन्त्रीको? यसको जवाफ यो संसदलाई दिनुपर्छ। जनप्रतिनिधि र कर्मचारीहरू राजधानीलाई नै धोका दिनुभएको छ। उहाँले मेयरलाई धोका दिएको होइन, यो राजधानीलाई धोका दिनुभएको छ। महानगरपालिकालाई असहयोग गर्नु भनेको यहाँका आम नागरिकलाई धोका दिनु हो। देशको राजधानीलाई नै ठप्प बनाउनुको कारण के हो? के प्रधानमन्त्रीले राजधानीसँग कुनै तुस पाल्नु भएको छ? नयाँ जोस र जागर लिएर आएका जनप्रतिनिधिलाई असफल बनाउने, आफूले लुटिराख्ने प्रवृत्तिको घोर भर्त्सना गर्छौँ सम्माननीय सभामुख महोदय। र अर्को कुरा आज बडा गजबले उठ्यो। म आज सम्झिन चाहन्छु नेपाली काङ्ग्रेसका संस्थापक नेता, जसलाई मार्गदर्शन मानेर आज काङ्ग्रेस 88 सिट ल्याएर आएको छ। उहाँले भन्नुभएको थियो, बीपी कोइरालाले भन्नुभएको थियो, यदि कसैले राजाको घाँटी काट्न आयो भने मेरो घाँटी माथि राजाको घाँटी तल भन्नुभएको थियो। सम्माननीय सभामुख महोदय, आज भएका साथीहरू यी काङ्ग्रेस हुन् कि होइनन् भनेर प्रश्न चिन्ह खडा भयो। आज राजालाई यो संसदमा विरोध गरियो। कमसेकम बीपीको सिद्धान्तलाई त माने भए हुन्थ्यो। अर्को एकजना मान्यज्यूले भन्नुभयो, एकछिन मदन भण्डारीको एउटा भनाइ म यो संसदमा राख्न चाहन्छु। मदन भण्डारीले भन्नुभएको थियो, एउटा राजा रहँदैमा र नरहँदैमा केही फरक पर्दैन, सामन्तवाद रहिरह्यो भने त्यसले फरक पार्छ, छोटे राजा भइरह्यो भने त्यसले फरक पार्छ भन्नुभएको आज मदन भण्डारीको सिद्धान्त पनि बेचेर खाए यिनीहरू मदन भण्डारीका कार्यकर्ता हुन् कि होइनन् भनेर आज प्रश्न गर्नुपर्ने अवस्था आयो। सम्माननीय सभामुख महोदय, संसारमा कुनै पनि व्यवस्था तीनवटा तरिकाले फालिन्छ। पहिलो तरिका हो आन्दोलनबाट। राजालाई आन्दोलनबाट फालेको होइन। 2061 साल 63 साल वैशाख 11 गते आन्दोलन स्थगित भयो। यो देशमा राजा 2065 साल जेठ 15 गतेसम्म यो देशमा राज संस्था छ। तपाईहरूले आन्दोलनले फालेको। 12 बुँदे सम्झौतामा राजा फाल्यो भनेर कहाँनिर लेखेको छ दफा?
त्यसमा संसदको पुनर्स्थापना गरिएको। जनतालाई धोका दिने अनि संसदमा ठुलो कुरा गर्ने यो पाइँदैन सम्माननीय सभामुख महोदय। अर्को कुरा, जनमत सङ्ग्रहले फालिन्छ। तपाईँहरूले जनमत सङ्ग्रह गर्नुभयो, गर्नु भएन। अर्को कुरा, स्थापित त्यतिखेर राजालाई स्थापित गरेको संसदले फाल्छ, राजाले संसद गरेको स्थापित छैन। र सम्माननीय सभामुख महोदय, एकजना मान्यज्यूले भन्नुभयो 84मा चुनाव गर्न हिम्मत र दम छ भने 84मा चुनाव होइन, राजा चाहिन्छ कि चाहिन्न जनमत सङ्ग्रह गरेर देखाउनुहोस्। नेपालका जनताले फैसला गर्छन्, संसदमा भएका 4-5 जना टाउकाले फैसला गर्ने होइन। यो जनताको विषयवस्तु हो। 2066 र 71 सालमा जनताका गाउँ गाउँमा तपाईँहरू जानुभएको थियो, यो देशमा राजा चाहिन्छ कि चाहिँदैन भनेर, धर्म संस्कार चाहिन्छ कि चाहिँदैन भनेर। तर त्यो पोको कहाँ राख्नुभयो, कहाँ लुकाउनु भयो? जनताले दिएको पोको खोल्नुहोस्। आज माओवादीले राजा चाहिँदैन भन्यो भने अलिअलि सुहाउँछ, तर राजाका पालामा प्रधानमन्त्री खाएको खाइ गर्ने, राजाका अगाडि पाउमा दाम चढाउनेहरूले आज यहाँ विरोध गर्न पाइँदैन सम्माननीय सभामुख महोदय। त्यो भएको हुनाले म भन्न चाहन्छु, अघि भन्नुभयो खिचडी पाक्नेवाला छैन माओवादी र हाम्रो गठबन्धनमा भन्नुभयो सम्माननीय सभामुख महोदय।
माननीयज्यू, समय सकिएको छ, भनाइ छोट्याउनु होला।
खिचडी होइन, जनताले चाह्यो भने यहाँ भतेर लाग्छ सम्माननीय सभामुख महोदय। त्यो भएर अहिले पनि म तपाईँलाई अपिल गर्न चाहन्छु, संसदमा यस्तो जसले देश बनायो त्यो संस्थाका विरुद्धमा बोल्दाखेरि कमसेकम होस पुऱ्याएर बोल्नुहोस्।
सम्माननीय सभामुख महोदय, प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा पूर्व राजाले व्यक्त गरेको विचारलाई लिएर समाज तरङ्गित त भयो नै, पक्ष र विपक्षमा मतहरू छताछुल्ल भए। अझ यो व्यवस्था बेठीक हो भनेर ठुलो ठुलो स्वरले डङ्का पिटेको दृश्य समेत देख्न पाइयो। जसले यो व्यवस्था ल्याउन कुनै योगदान गरेनन्, सत्ताको उपभोग गर्दै यो व्यवस्थाको भरपुर फाइदा उठाए। विडम्बना तिनैले यो संविधानको भर्याङ प्रयोग गर्दै संविधानकै भावना विपरीत लोकतान्त्रिक गणतन्त्र एवं यो व्यवस्थाकै विपक्षमा क्रियाकलाप गरिरहेको देख्दा 2062-63को जनआन्दोलन, गणतन्त्रको लागि मर्न तयार जनता र त्यो जनसागर झलझली सम्झिरहेको छु। लोकतन्त्रमा बोल्न मजाले पाइन्छ सभा महोदय, तर अराजक र समाजलाई अराजकतातिर धकेल्ने छुट कसैलाई पनि हुँदैन। सभामुख महोदय, प्रसुति वेदनाबाट नगुज्रेको आमाले कसरी त्यसको दर्द र गर्वको अनुभूति गर्न सक्छन्? अनि अरूले जन्माएको बच्चालाई पनि माया गरोस् भनेर आशा गर्नु हाम्रो पनि मूर्खता हो। नेपालमा लोकतान्त्रिक गणतन्त्र कसैको कृपाले आएको होइन, नेपाली जनताको शक्तिले हासिल गरेको हो। लोकतन्त्रको विकल्प लोकतन्त्रभन्दा अरू हुनै सक्दैन। हो, व्यक्ति गलत हुन सक्छ, व्यक्तिबाट गल्ती हुन सक्छन्, व्यक्तिले गल्ती गर्न सक्छन्। विधिको शासनमा गल्ती सच्याउने र सजाय गर्ने पनि विधि नै हुन्छ। त्यो विधिलाई छलफल गरेर अझ पारदर्शी र कसिलो बनाउन सकिन्छ, गल्ती गर्नेलाई दण्डित गर्न सकिन्छ, तर कुनै पनि बहाना गरेर गणतन्त्रमाथि प्रहार स्वीकार्य छैन। सभामुख महोदय, पछिल्ला दिनहरूमा संसद जनताको समस्या छलफल गर्ने भन्दा पनि एकअर्कालाई आरोप प्रत्यारोप गर्ने थलो जस्तो देखिँदैछ। संसद मर्यादित भन्दा पनि अराजक भयो भन्ने गुनासो सुनिन थालेको छ। लोकतान्त्रिक गणतन्त्रको लागि लडेकाहरू सचेत हुन जरुरी छ। कतै व्यवस्थामाथि वितृष्णा फैलाउन चालिएका चालहरू त होइनन् ती। पूर्व राजाले फेरि सत्तामा फर्कन खोज्नु, आफ्ना समर्थकलाई त्यसमा साथ दिन आह्वान गर्नु, पक्षधरहरूले साथ दिनु कुनै आश्चर्यको विषय भएन। आफ्ना भनाइ राख्दै गर्दा एउटा कुरा चाहिँ पक्कै पनि बिर्सनु भएन, त्यति कुरा भन्न पाउने अधिकार पनि यही लोकतन्त्रको then हो। सभामुख महोदय, जुन आन्दोलनले जनतालाई रैतीबाट नागरिक बनायो, नागरिक नै देशको सर्वोच्च पदमा पुग्न सक्ने बनायो, त्यही आन्दोलन नै हो राजालाई पनि राजाबाट नागरिक बनाएको। सत्तामा नै फर्कने यदि चाहना छ भने टीका लगाएर या कसैको कृपाले होइन, नागरिकले पाउने अधिकारको पाउने सुविधाको उपभोग गर्दै 2084को निर्वाचनमा भाग लिने हिम्मत गर्नुहोस्। पूर्व राजा र समर्थकहरूलाई मेरो सुझाव छ, कहिले पुरा नहुने झर्ला र खाउला भन्ने सोचाइ त्यागिदिनुहोस्। विनम्रपूर्वक आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
सम्माननीय सभामुख महोदय, आज यो आकस्मिक समयमा मैले बोल्नुपर्ने विषय अलगै छ, म आफ्नो कुरा राख्छु र संक्षिप्तमा अगाडि एउटा कुरा चाहिँ नै सभामुख महोदयसँग अनुमति मागेर कुरा गर्न चाहन्छु कि यहाँ के प्रश्नहरू उठे कि म नेपालमा राजालाई कुनै न कुनै स्पेस दिनुपर्छ र राजासहितको प्रजातन्त्र हुनुपर्छ भन्ने पार्टीको अध्यक्ष हुँ र गणतन्त्रको विरोध गर्नु प्रजातन्त्रको विरोध गर्नु हो भन्ने जस्तो अर्थमा चाहिँ जुन यहाँ कुरा राखियो, तपाईँले गणतन्त्र लडेर ल्याएको होस् अथवा विदेशीको बुई चढेर ल्याएको होस्, त्यो गणतन्त्र लुटतन्त्रमा परिणत हुन्छ भने हामी निरन्तर रूपमा विरोध गरिरहेको छौँ, त्यसको विरुद्धमा हुन्छौँ। र म पछि विशेष समयमा आफ्नो कुरा यस विषयमा अरू थप राख्नेछु। आज मैले राख्न खोजेको विषय के छ भन्दाखेरि आज पूर्व पाथिभरा मुकुमलुङ क्षेत्र अशान्त भइराखेको छ, एक प्रकारले त्यो रणमैदानमा परिणत भइराखेको छ। प्रधानमन्त्रीले, गृहमन्त्रीले त्यो भिडियो हेर्नु भएको छ कि छैन, त्यो समाचार सुन्नुभएको छ कि छैन, र राजनैतिक दलहरूले समेत त्यो विषय किन अनदेखा गरेको, मानवाधिकार र नागरिक समाज किन अनदेखा गरेर बसिराखेको छ, आज भाइ भाइ लडाउने काम किन भइराखेको छ एउटा व्यापारिक स्वार्थको लागि, किन मन्त्री स्तरको वार्तासम्म गर्नको लागि पनि सरकार तयार छैन, किन भाइ भाइलाई लडाइराखेको छ? के त्यहाँ मान्छे मरेपछि मात्रै अनि वार्ता गर्ने हो, अरू कुरा गर्ने हो? सरकार जसले लामो समयदेखि योजनाबद्ध ढङ्गले त्यो पाथिभरा क्षेत्रलाई व्यापारीको हातमा दिनको लागि योजनाबद्ध ढङ्गले काम गरिराखेको छ भन्ने कुरा अदेखा छैन, मानिसले थाहा नपाएको कुरा छैन। अहिलेको प्रधानमन्त्रीको नेतृत्वमै सरकार भएको बेला कञ्चनजङ्घा संरक्षण क्षेत्रबाट पाथिभरालाई अलग गरियो, लगत्तै व्यापारीलाई त्यहाँ केबल कार बनाउन जिम्मा दिने निर्णय गरियो र आज जनताले त्यहाँ प्रतिरोध गरिराखेका छन्, विरोध गरिराखेका छन्। त्यहाँ सारा राज्य शक्ति लगाएर दमन गरेर त्यहाँ केबल कार निर्माण गर्ने कार्य भइराखेको छ। त्यो काम अविलम्ब रोकियोस्, म फेरि पनि भन्न चाहन्छु, त्यो काम अविलम्ब रोकियोस्। त्यो कसैको हितमा छैन। त्यो अशान्त वातावरणलाई शान्त बनाउने एउटै मात्रै उपाय भनेको त्यो केबल कार निर्माण कार्य स्थगन हो। र म सत्तारूढ पक्षलाई भन्न चाहन्छु, त्यो आजै गरियोस्, अहिले गरियोस्, थप रक्तपातको कुनै कामहरू नगरियोस्। हिजो राति मात्रै 2 दर्जनभन्दा बेसी मानिसहरू घाइते भएका छन्, कति बेहोस अवस्थामा छन्, कति अझै बेपत्ता अवस्थामा छन् र कति पक्राउ परेका छन् र यो क्रम निरन्तर बढिरहेको छ। यसरी राख्ने हो भनेर मानिसहरूको ज्यान जान सक्ने अवस्था छ। यो रोकिने अवस्था छैन। समाजलाई विभाजित गर्ने र भाइ भाइहरूलाई लडाउने काम रोकियोस् भनेर म दोहोऱ्याउन चाहन्छु।